विशेष त अब आजको यो हाम्रो संवाद भनेको हाम्रो पार्टी सभापति पार्टीमा औपचारिक रूपमा कार्यभार सम्हालेर उहाँ आइसक्नु भएको छ। यो औपचारिक रूपमा सरकारलाई जानकारी पनि गरायौँ। यो राजनीतिक हिसाबले एक हिसाबले हामीले सरकारलाई जानकारी गराउनु हामीले हाम्रो दायित्व पनि ठान्यौँ। त्यो सँगसँगै चाहिँ यो बिचमा सरकारले म्यान्डेट पाएको एउटा मात्रै विषय भनेको निर्वाचन छ। निर्वाचन हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण विषय छ। निर्वाचन गराउने सवालमा हामी धेरै पटक वार्तामा आयौँ र वार्तामा उठेका जुन सवाल जवाफहरू छन्, चासोका विषयहरू छन्, तिनै सवाल जवाफ र चासोका विषयहरू सभापति स्वयंको उपस्थितिमा आज फेरि पुनः एकचोटि ती विषयहरूमा पनि हामीले छलफल गऱ्यौँ। र अर्को कुरा चाहिँ विशेष गरी भदौ 23 र 24 गते त्यो घटनासँग सम्बन्धित धेरै कुराहरू पनि भए। त्यसमा विशेष गरी जेनजी उमेर समूहका साथीहरूले अहिले भर्खरै एउटा वार्ता पनि गर्नुभयो, सरकारसँग सम्झौता पनि गर्नुभयो। त्यो सम्झौतामा उठाएका विषयवस्तुहरू कार्यान्वयनको अवस्था के छ, सरकारले अहिले ती सम्झौताहरूलाई कार्यान्वयन गर्नको लागि के काम गरिरहेको छ भन्ने चासोका कुराहरू पनि हामीले उठायौँ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब निर्वाचन नै सबै यो सरकारको एउटा महत्त्वपूर्ण म्यान्डेट भएको कारणले गर्दाखेरि अहिले युवा पुस्ताले चासो पनि राखिरहेको। अब हुन त हाम्रो नेपालको संविधानले अब सङ्घीय निर्वाचनमा भाग लिनको लागि कम्तीमा 25 वर्ष भन्ने कुराहरू संविधानमै व्यवस्था छ, तर अब हाम्रो जेनजी उमेर समूहका साथीहरूले 21मै किन नगर्ने त अथवा 18मै किन नगर्ने त भन्ने खालका प्रश्नहरू पनि उठाइरहनु भएको छ। कम्तीमा अब 21 चाहिँ हुनुपर्छ भन्ने किसिमको जेनजी उमेर समूहको साथीहरूले अहिले कुरा उठाइरहनु भएको छ। त्यो बारेमा के गर्न सकिएला त, अथवा संविधान संशोधनकै जुन कार्यदलहरूको कुराहरू छ यिनीहरूमा यी विषयहरूलाई कसरी समेट्न सकिएला र आगामी दिनहरूमा हामीले 21 वर्षको साथीहरूलाई सङ्घीय निर्वाचनमा भाग लिने अवस्था सिर्जना गर्न कसरी गराउन सक्छौँ भन्ने विषयमा चासो राखेर कुरा गऱ्यौँ।
संसदको उम्मेद्वार।
मूलत अब यिनै यिनै विषयहरू भए। ओभरअल अब यो देशमा अहिले जुन परिस्थिति छ, राजनीतिक सङ्कट नआओस् भन्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले खेलिरहेको भूमिका र निर्वाचन लक्षित हामी हाम्रो तयारी गरिरहेका कुराहरू हामीले जानकारी गरायौँ। उहाँहरूसँग पनि हामीले जुन हिजोको दिनमा चासोहरू राखिरहेका थियौँ ती कुराहरू पुनः एकपटक फेरि आज पनि राख्यौँ। यिनै यिनै कुराहरू भए।